हेर्नुहोस् त, ओहो, आज त निकै नै ठुलो खाल्डो बनाइसक्नु भएछ नि होइन? बाहिर भन्नलाई चाहिँ एउटा छ, भित्र चाहिँ अर्को छ भन्छन्, तपाईँमा त्यो त होइन नि।
त्यो होइन सर, त्यो चाहिँ त्यो काम नगर्ने श्रम नगर्ने मान्छेहरूले मात्रै भन्ने कुरो हो सर।
लाखौँ दाताहरूले चाहिँ यही पुल बनाउनको लागि आफ्नो पेट काटेर, भनेको मतलब गाँस काटेर, दुई गाँस खाइन्थ्यो भनेदेखि एक गाँस मात्रै खाउँ है, एक गाँस चाहिँ दार्चुलावासीहरूको लागि सहयोग गरौँ भनेर दिनुभएको छ।
भन्छु छुट्टीको बेला आफ्नो गाउँठाउँमा श्रमदान गर्नुहोला।
गर्दाखेरि चाहिँ है
भएन भने अलिकति फाउन्डेसन डाउन गरेर यता लेन्थ बढाउनु सकिन्छ।
अलि अगाडि बढाउन सकियो। अत्यन्तै ठुलो रक फर्मेसन आएको छ यहाँ अहिले भर्खरै। यसको विकल्पमा हामी के गर्न सकिन्छ त? होइन, अहिलेको सरकारसँग आशा छैन,
छैन अहिले नै। अब होइन, आशा अब अहिले चाँडो त हुँदैन, अब गरे पनि।
हुँदैन। मतलब भोलि या पर्सि पूर्वबाट पनि अत्यन्तै ठुलो जत्था नभनौँ होइन, समूहमा श्रमदाताहरू आउँदै हुनुहुन्छ। पृथ्वी रहुन्जेलसम्म यो देश रहनुपर्छ। यति बेला माननीय हर्क साम्पाङज्यूले बोल्नुभएको यो शब्द अत्यन्तै सामाजिक सञ्जालमा धेरै आम मानिसहरूले मन पनि पराउनु भएको थियो। साँच्ची नै यो पृथ्वी जबसम्म ध्वस्त हुँदैन तबसम्म चाहिँ नै हाम्रो देश रहनुपर्छ, हाम्रो देशको झन्डा रहनुपर्छ। साथीहरू, यति बेला हामी छौँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 काठा दुम्लिङमा छौँ। ल हेर्नुहोस् साथीहरू, बिहानैदेखि यति बेला अनवरत रूपमा चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, ओहो, आज त निकै नै ठुलो खाल्डो बनाइसक्नु भएछ नि होइन? साँच्चीकै भन्ने हो भने यहाँदेखि 10वटा जति हात्ती अट्ने नै बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् त, ओहो, ल हेर्नुहोस् त, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो तलदेखि यसरी चाहिँ नि पुरै यो बाटोलाई लगभग डेढ दुई लगभग छ 3 मिटर जति गहिर्याएर चाहिँ यति बेला उहाँहरूले यो ल्याउनु भएको छ भनेदेखि काम गर्ने अथवा श्रमदान गर्नुहुने महानुभावहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ है। यहाँ बिहान 8 बजेदेखि उहाँहरूले यो सुरु गर्नुभएको होइन, अहिले लगभग 5 बज्न आँट्यो होला सायद होइन, 5 बज्न आँटेको छ।
ठुलो ठुलो ढुङ्गा,
उहाँहरू बिहानदेखि अहिलेसम्म काम गर्दै गर्दा मलाई लाग्छ ब्रेक गर्नुभएको भनेको चाहिँ खाना खाँदाखेरि हो। खाना खाना बाहेक चाहिँ नि यति बेला उहाँहरूले बिसाउनु भएको छैन। हाम्रो यहाँ चाहिँ नि मणि दाजु जो चाहिँ सोलुखुम्बुको चिसो पानी खाएर चाहिँ नि यति धेरै सायद मलाई लाग्छ दह्रो हुनुभएको होला जस्तो लाग्छ, 60-65 वर्ष पुगिसक्नु भएको छ। अहिले भने चाहिँ यो माथिबाट झराइएको माटोलाई चाहिँ यहाँ थुपार्ने काम भएको छ भने अहिले भने चाहिँ यहाँबाट चाहिँ बाहिर फाल्ने काम भइरहेको छ साथीहरू है त।
चिसो पानी खानु भएर आएर दार्चुलामा चाहिँ याचा गुम्बा सहितको पानी खानु भएर झन् साह्रो तगडा हुनुभएको छ।
हो, तपाईँ चाहिँ खोटाङको चिसो पानी खानुभएको, खोटाङमा नि चिसै छ नि होइन र?
हजुर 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 हो, सही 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 हो, एकदम एकदम सही, एकदम एकदम सही।
खोटाङमा चिसै पानी छ है साथीहरू, चिसै पानी छ।
हो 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 सही, हजुर हजुर।
तपाईँ पनि अनवरत रूपमा खटिराख्नु भएको छ है, थकाइको महसुस कतिको भइराखेको छ?
एकदम। अब थकाइमा एक प्रकार श्रमदानको लागि चाहिँ आएको मान्छे थकाइ महसुस कम, श्रमदान आएको मान्छेले थकाइ भन्ने चाहिँ कुरो नहुँदो रहेछ, नहुँदो रहेछ।
नहुँदो रहेछ। यो किन मन हो कि शरीरले त अवश्य पनि धेरै काम गरेपछि थाक्ने काम त हुन्छ, इच्छा शक्ति नै हो।
इच्छा शक्ति हो चाहिँ, इच्छा शक्ति हो सर यो। हजुर हजुर अवश्य
तर कतिले चाहिँ बाहिर भन्नलाई चाहिँ एउटा छ, भित्र चाहिँ अर्को छ भन्छन्, तपाईँमा त्यो त होइन नि,
त्यो होइन सर, त्यो चाहिँ त्यो काम नगर्ने श्रम नगर्ने मान्छेहरूले मात्रै भन्ने कुरो हो सर। त्यो चाहिँ
हो र?
श्रम नगर्नेले भन्ने कुरो हो सर, होइन होइन सर,
भित्र मुटु पलिराखेको छ तर बाहिर के भनिदिन्छ, मुटु नै दुखेको छैन भनिदिन्छ।
त्यो श्रम नगर्ने मान्छेलाई त्यो त्यस्तो भएको सर, हामीलाई त्यस्तो होइन, हामी हो त्यस्तो होइन सर, होइन सर।
त्यस्तो होइन। के छ यस्तो यो श्रमदानमा चाहिँ यस्तो शक्ति तागत के छ? कसले दिए यस्तो तागत?
देश निर्माण जस्तो महान कार्यमा श्रम अभियानमा जोडिनु पनि एकदम गर्वको कुरो हो।
हो
यसमा जोडिनु पाउँदा हाम्रो जति थकाएर सबै त्यतिको हराएर जान्छ क्या सर।
होइन, पक्कै हो यो कुरा।
एकदम पक्का 100% हो सर, त 100% हो।
होइन, अचम्मै लाग्यो त। हुन त श्रमदाताले भन्न चाहिँ यसै भन्छन् होइन,
होइन सर, सत्य कुरो यो चाहिँ। हामीले त्यो थकाइहरू थकाइ त्यो महसुस अलिक काम गर्दा सबै हराएर जान्छ सर।
थकाइ त हुन्छ नि आखिरमा
हामी श्रमदानसँग जोडिन आएको हामी श्रम महान कार्यमा, श्रमदान देश निर्माण जस्तो महान कार्यमा श्रम अभियानमा जोडिन आउनु त एकदम गर्वले छाती फुलेको छ।
है। अब कति दिन काम गर्नु छ तपाईँ?
अब हामी अब पुल हेर्नु अब कति लाग्छ, सकेसम्म धेरै बस्ने योजना छ।
भनेपछि जति सक्दो काम गरेर जाउँ, भरिसके पुलै सकेर जाउँ भन्ने पनि छ। परिस्थिति राम्रै भइदियो भने, घरमा काम भइदिएन भनेदेखि
हजुर हजुर। अब अरू आउने टोलीहरू पनि धेरै छन्, हेरौँ अब कस्तो वातावरण हुन्छ यहाँ, हेरौँ न सर अब त्यहाँ।
है।
हजुर हजुर
ल, खोटाङबाट हुनुहुन्छ है उहाँ चाहिँ, खोटाङबाट हुनुहुन्छ, विनोद राई हुनुहुन्छ उहाँ चाहिँ खोटाङबाट।
हजुर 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 हजुर।
नाम पनि कण्ठा भइसकेको छ मलाई है, किनभने तपाईँहरूलाई यो पार्ट पार्टको अपडेट म दिँदैछु, किनभने हेर्न चाहनुहुन्छ। लाखौँ दाताहरूले चाहिँ यही पुल बनाउनको लागि आफ्नो पेट काटेर, भनेको मतलब गाँस काटेर, दुई गाँस खाइन्थ्यो भनेदेखि एक गाँस मात्रै खाउँ है, एक गाँस चाहिँ दार्चुलावासीहरूको लागि सहयोग गरौँ भनेर दिनुभएको छ। कहाँ कसरी हामीले दिएका सहयोगले चाहिँ संरचना बन्दैछ भन्ने कुरा तपाईँहरू पक्कै पनि हेर्न चाहनुहुन्छ होइन। कहाँ कसरी को को छन् त होइन, कसरी गरिरहेका छन् भन्ने विषयमा चाहिँ पार्ट पार्ट रूपमा चाहिँ छेडछेडको होइन तपाईँहरूलाई यहाँको अपडेट मैले यति बेला दिइरहेको छु भनेदेखि होइन। भर्खरै हामीसँग हुनुहुन्थ्यो खोटाङबाट चाहिँ नि विनोद राई हुनुहुन्छ होइन, उहाँ पनि बडो खट्नु हुँदो रहेछ। पहिला यो काममा उहाँ पोख्त हुनुहुन्थ्यो, हुनु हुँदैन थियो, त्यो उहाँको ठाउँको कुरा रह्यो होइन, तर काम गरेर निकै नै माहिर हुनुहुँदो रहेछ। अहिले यति बेला ठ्याक्कै स्थानीय युवा यहाँ जेन्जीलाई त मैले देखिरहेको छु होइन, पारी भित्ता कोट्याउँदै हुनुहुन्छ जेन्जी
हामीलाई पेटको चाहिँदैन, हामी हातले पनि गर्छौँ।
हाम्रो उहाँ चाहिँ पारिपट्टिको काठा दुम्लिङको स्थानीय युवा हुनुहुन्छ उहाँ चाहिँ, उहाँ रोशन विष्ट हुनुहुन्छ है उहाँ चाहिँ। फेरि एकचोटि हेरिदिनु त, हाई गरिदिनुहोस् त ल। रोशन विष्ट उहाँ ल जेन्जी हो, स्टिल बडी छ होइन, काम खतरा हो होइन। र त्यसै गरी एकजना स्थानीय यहाँ हुनुहुन्छ, यहाँ टोपी यो के भन्छ नि क्याप टोपी लाउनु भएको छ उहाँले होइन। क्याप टोपी फेरि यता मणि दाइले पनि लाउनु भएको छ, फेरि झुक्किनु होला अलि यो पहेँलो पहेँलो हरियो हरियो कस्तो कस्तो यो हुन्छ नि, इन्द्रेणी पाराको छ यो क्याप पनि होइन, उहाँ नै हुनुहुन्छ है साथीहरू होइन। त्यसै गरी यता त कुरै नगरौँ, चितवनबाट अस्ति भर्खरै माथि बस्दै बस्दै होइन के पो भन्नुहुन्थ्यो अस्तिको हाम्रो हितकाजी लामा हुनुहुन्थ्यो, बस्दै सुत्दै काम गर्ने। आज फेरि उहाँको ठाउँमा प्रतिस्थापनमा चाहिँ नै विकल्पमा आइसक्नु, उहाँ पनि बसेरै काम गर्नु हुँदो रहेछ। के हो, मिलेरै आउनुहुन्छ कि? ल हेर्नुहोस् त, अस्ति एउटा भिडियो पनि भाइरल भएको थियो, माननीय हर्क साम्पाङज्यूले पनि त्यो भिडियो सेयर गर्नुभएको थियो, बस्दै ढुङ्गा टिप्दै थाक्नु भएको थियो, तर थाकेर के गर्ने, काम त गर्नै पर्यो नि होइन भनेर उहाँले काम गरिराख्नु भएको थियो होइन। तर आज हेर्नुहोस् त, हितकाजी लामाको ठाउँमा फेरि उहाँको भाइ के अरे चिनबहादुर तामाङ आइसक्नु भएको छ। उहाँ पनि उठी उठी भन्दा नि बसी बसी सुती सुती चाहिँ बढी काम गर्नु। यहाँ तपाईँहरूले हेर्नुहोस् है, यहाँ रमाइलो छ, जसरी पनि काम गरौँ भने। उहाँको चाहिँ ढाडको र त्यसै गरी पछाडि यो मेरुदण्डको समस्या भएको कारणले गर्दाखेरि यति बेला उहाँले त्यो गर्नुभएको थियो। तर हाम्रो हितकाजी होइन, निलकाजी दाजु उहाँ क्याप्टेन पनि हुनुहुँदो रहेछ। उहाँ चाहिँ थाकेर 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 अन्तिममा चाहिँ अब उभिएर मात्रै सकिएन, चार पाउनै दिने हो भनेर उहाँले दिइराख्नु भएको थियो होइन। त्यो भिडियो निकै भाइरल पनि भएको थियो भने यति बेला हाम्रो रोशन भाइ पनि निकै काम गरिराख्नु भएको छ।
एउटा हो,
रोशन भाइ,
एउटा कुरा भनौँ,
एउटा होइन दुई चारवटा भन्नुहोस् न।
जस्तो काम खुलेपछि जहाँ काम गर्न पैसा गएपछि दिन दिहाडीमा त्यहाँ चाहिँ हाम्रो एनर्जी खतम हुने रहेछ क्या। यस्तो शरणमा आएपछि भित्रैबाट दामी एनर्जी के एकदम।
गरौँ गरौँ जस्तो लाग्ने हो, त्यस्तो लागिरहेछ रोशन भाइ। ओहो है, भनेपछि यहाँ श्रम गर्दै गर्दाखेरि काम गरे जस्तो पनि नलाग्ने है साथीभाइ।
एकदम रमाइलो। अनि भित्रैबाट अब भनौँ नि 10 हात्तीको पावर आइरहेछ।
हो, ओहो
अब 10जना ढाल्ने पनि पावर छ, 10 बेल्चार्ने पनि त पावर छ।
पावर छ। भनेपछि पूर्वको साथीहरू कतिका मिलनसार हुने रहेछन्, तपाईँ पश्चिमको हुनुहुन्छ
भन्दाखेरि यो नछुट्ने मिलन रहेछ।
हो? हो
अझै पनि हाम्रो यहाँको दाइहरू तल गएर पनि सम्झिन्छन्, कल पनि आउँछ,
हो, आउँछ। ओहो, भनेपछि पूर्वको साथीहरू निकै मिल्ने छन्, को बुढो को भर्खरका त्यो छैन है।
एकदम मिल्ने।
पश्चिमको धेरै माया गर्ने भेटियो भनेर भन्छन् त पूर्वकोहरूले,
हो त्यो अब यहाँको दुवैको बराबरै हो।
कसको बढी हो?
अब एउटा दिनमा माया भएपछि अर्को दिनमा पनि हुनैपर्छ।
बराबरै हो, हुनैपर्छ। ल ल साथीहरू, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ है खतरा जेनजी हो फेरि। उहाँ चाहिँ दार्चुला जिल्लाको खलङ्गामा पढ्नुहुन्छ, सदरमुकाम खलङ्गामा हो। अहिले छुट्टीको बेला आउनु भएको छ, श्रमदानमा यो समयलाई चाहिँ सदुपयोग गरिराख्नु भएको छ, हो कि होइन भन्नुहोस् त?
एकदम।
हो, पक्कै पनि, पक्कै पनि।
दार्चुलामा बस्ने, खलङ्गामा बस्ने सबै युवाहरूलाई भन्छु, छुट्टीको बेला आफ्नो गाउँठाउँमा श्रमदान गर्नुहोला। सानो होइन ठुलो होइन, जत्रो हुन्छ त्यत्रो गर्नुहोला, त्यो भन्न चाहन्छु।
त्यतो
भरि गयो त्यो हातमा चुडी लगाएर नबस्नु होला, टिकटक खिचेर नबस्नु होला, काम चाहिँ गर्नुपर्छ।
गर्नै पर्छ, गर्नै पर्छ। यस, धेरै धेरै धन्यवाद। अरू केही छ?
अरू त्यो पत्रकारहरूको, काठमाडौँको पत्रकारहरूले धेरै कुरा काट्दैछ अरे, यहाँको काट्दै गरौँ। एक यहाँ आएपछि व्यवस्था हुन्छ हल्का।
ए हो हो, काठा दुम्लीमा खोल्सामा हर्क साम्पाङले चाहिँ पुल बनाउँदैछ भन्ने त्यस्तो कुरा गर्छन्?
कुखुरा पनि पालिदिएको छु।
ए त्यस्तो त गर्नु हुँदैन, यो खोलै हो नि त होइन?
हिजो अस्ति भनेर खोल्चा खोल्चा अब कहाँ यत्रो यहाँ तिनीहरूलाई तिम्रो घर लिए पनि यहाँ डुब्छ, तिम्रो सम्पत्ति यहाँ हाले पनि डुब्छ के, त्यत्रो उचाइमा छ यो।
डुब्छ, डुब्छ। हजुर, भनेपछि पत्रकारहरूले गर्ने मान्छेको विरोध नगरोस् भन्ने तपाईँको भावना होइन त?
हो, पत्रकारले चाहिँ राम्रो कुरा राख्ने हो कि मिडियामा, जो हुन्छ त्यही राख्ने हो, नराखु कुरै नगरौँ।
ओहो, राम्रो छैन भने राम्रो छैन होइन, त्यहाँ गल्ती हुँदैछ, गल्तीलाई पनि देखाउने हो होइन, सही छ भने सहीलाई सही नै भन्ने पनि हो।
हो, राम्रो राम्रोलाई पनि देखाउनु भन्नु हो।
हो, ल धेरै धेरै धन्यवाद है त। हस्, thank you so much.
Bye bye.
ल यति बेला हामीसँग हुनुहुन्थ्यो नि होइन यहाँको स्थानीय जेनजी, जो चाहिँ यही पुल तरेर उहाँको चाहिँ काठा दुम्लिङतर्फ जानुपर्ने हुन्छ। काठा दुम्लिङ भनेको यही नै हो होइन। यो काठा दुम्लिङ बिहान बच्चाहरूले भन्दै हुनुहुन्थ्यो, पारिपट्टिबाट नि एउटा खोला छ र वारिपट्टि खोला छ, हामी बिचमा छौँ, पानी पर्दाखेरि त घरै हल्लिन्छ होइन, पहिरो आउँछ, बडो गाह्रो छ। सानो सानो बच्चाहरूलाई पनि त्यो कुरा छ। पक्कै पनि यो कुरा बनावटी रूपमा उहाँहरूले भनेनन्, किन उहाँहरूले भोगेका कुराहरू हुन् होइन, भोगेका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको साथीहरू। ल फेरि अहिले भने चाहिँ यहाँ साथीहरू फेरि यति ठुलो ढुङ्गा आएछ, यो त जक्कै रूपमा प्रयोग गर्ने हो कि यसलाई चाहिँ टुक्र्याउनु पर्ने, के भन्दै हुनुहुन्छ हाम्रो इन्जिनियर साहबले? इन्जिनियर साहब, अब यो ढुङ्गालाई चाहिँ के गर्ने, कसो गर्ने अब?
यो चाहिँ हाम्रो टावरदेखि चाहिँ 7.5 जति जान्छ, 1.65 चाहिँ टावर नै बस्छ यस्तो।
यो त भयङ्कर ठुलो ढुङ्गा हो त। ओहो,
त्यो प्लस त्यसमा फेरि 5.5 जोडिन्छ, 7.15 जान्छ मिटर के।
भनेपछि यो ढुङ्गालाई फोड्नै पर्ने भयो।
अब यो ढुङ्गा चाहिँ फुटाउनु खोज्ने हो, भएन भने अर्को ड्रम सेपमा नि जान सकिन्छ।
ओहो,
तर यो अब यो यति हेरेर
यो त निकै भयङ्कर रूपमा चाहिँ फैलिएको छ भन्ने बुझिन्छ यसो हेर्दाखेरि चाहिँ है।
भएन भने अलिकति फाउन्डेसन डाउन गरेर यता लेन्थ बढाउन सकिन्छ। यता यो त फाउन्डेसन यता तल यस्तो छ, अलिकति दैरो गयो भने उताको लेभल यता हुन्छ, अनि डिस्टेन्स सर्ट पनि हुन्छ।
अलि अगाडि बढाउन सकियो है, अलि ठाउँ छ नि त थोरै। ए सर्ट पनि हुन्छ। ओहो,
तर यसलाई अहिले हेर्दै गरौँ कतिसम्म जान्छ, भरसक त फुटाउने नै तरिकाले जाने।
कतिसम्म जान्छ है यो रक फर्मेसन। यसो हेर्दाखेरि चाहिँ अलिक माथि नैसम्म जाला जस्तो देखिएको छैन,
अनि यो रक फर्मेसन यता इन्क्लाइन बेसमा गएर त यो माथिको डिल रह्यो,
डिल रह्यो। ओहो,
त्यसले गर्दा यसको बेसै यता आयो।
हो,
अनि यो पारिपट्टिको नै यो यता आएर यस्तो भएको हो नि त।
ओहो हो,
जुन यो पारी ठोकिएको यस्तो प्लेट आउँदाखेरि त्यो खोल्सीले कटान गर्यो, अनि त्यहाँ देखियो, त्यही नै यसरी इन्क्लाइन बेसमा चाहिँ यो आएको हो नि।
हजुर। ए यो बिचमा यो काठा दुम्लीले काटेको।
यो परको रेखा रेखा छ नि,
हजुर, छ छ छ। यो पछि चाहिँ खोलाले काटे हो यो है, खोलाले काटेर अन्तिममा, नत्र भने यो पारीकै रक बेसकै यही यही।
खोलाले काटेर त बनाएको दुईवटा त रक बेसकै आएर त तल इन्डिङ छ र त्यहाँ चाहिँ अन्तिम छाँगामा यस्तै नै जोडिएको छ नि त यो दुईवटा त यहाँ तल।
ओहो हो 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 हो, हजुर, ओहो हो ओहो,
त्यसले गर्दा चाहिँ यो पाटा चाहिँ रहेको।
रक हो। ल आथे
यहाँ मुनि पनि त्यही नै छ,
यहाँ मुनि पनि छ,
यो मुनि त्यही बेसलाई यता आएको छ, अनि यही माथि बसेर गएको।
बसेर गएको छ। ओहो,
यो यसको यो ढल्काइ र पारिपट्टिको ढल्काइ सेम छैन र यसरी बेस गयो।
छ, सेम छ, सेम।
यही ढल्काइ नै तपाईँ उता गोठानमा त्यही नै गएको छ क्या फेरि।
ओहो,
त्यसरी नै गएर पारी पनि त्यही नै बेस गएको छ लगभग देखिन्छ। तर अलिकति ठाउँ ठाउँ चाहिँ फेरि त्यसको बेडिङ प्लेट चाहिँ चेन्ज छ, कति डिग्रीमा गएको छ भने त अब रन्टन कम्पासले हेर्नु पऱ्यो।
चेन्ज छ।
अनि अब त्यसको लागि चाहिँ ल्याइएन मेसिन, तर पनि थाहा हुन्छ हल्का कति कति चेन्ज भयो भन्ने कुरो, कति कोअर्डिनेटमा कति चेन्ज भयो भन्ने कुरो त्यसरी हेर्नु।
थाहा हुन्छ, थाहा हुन्छ। ओहो, yes yes yes, thank you so much, धेरै धेरै धन्यवाद इन्जिनियर साहब। यति बेला उहाँ साथसाथै हुनुहुन्छ, उहाँसँगै रहेर यति बेला श्रमदाताहरूले काम गर्न सजिलो पनि छ साथीहरू भने। र अत्यन्तै ठुलो रक फर्मेसन आएको छ यहाँ अहिले भर्खरै। यसको विकल्पमा हामी के गर्न सकिन्छ त, यसको विकल्प के हुन सक्छ त भन्ने विषयमा भर्खरै थोरै सटिकमा चाहिँ हाम्रो इन्जिनियर साहबले पनि यति बेला हामीलाई जानकारी दिनुभएको छ। रकलाई पनि थोरै देखाइहाल्छु है म। यो खालको छ क्या रक चाहिँ यो रक मलाई लाग्छ यो निकै नै माथिसम्म चाहिँ नै गएको छ। तर उहाँहरूले यो रकलाई
फेरि यो यत्रो चट्टानै हो।
चट्टानै छ यो। ओ
यो अब काठमाडौँको बुढाबुढीले गर्नु सक्दैन, हामीले गर्ने हो, गरौँला।
गरौँला। तर यो ढुङ्गालाई यति बेला उहाँहरूले चोइट्याउँदै फुटाउने काम चाहिँ प्रयास यति बेला गरिराख्नु भएको छ।
चट्टानको ढुङ्गा भनेर फेरि उहाँलाई राक्षस भनेर उहाँलाई चिनिन्छ।
उहाँ
ड्याङ्की ड्याङ फुटाउने फेरि।
भने चाहिँ गिदी नै निकालिदिनुहुन्छ उहाँले
गिदीले खाँचेको खुचेको जसरी त्यो गाडीले मान्छे किचिन्छ त्यस्तै हो, काचाक कुचुक चट्याङ।
ढुङ्गाको। हजुर ल, सोनम लामा
हामी चाहिँ फेरि यो माटो फाल्नेको राक्षस हाल्नु भन्छ फेरि।
राक्षस, राक्षस एउटा न एउटाको त हुनु पर्यो। ल, उहाँ चाहिँ सोनम लामा हुनुहुन्छ है। उहाँ चाहिँ काभ्रेबाट आउनु भएको छ श्रमदानकै लागि। उहाँ केही महिना अगाडि मात्रै निर्वाचन हुनुभन्दा अगाडि लाग्छ मलाई होइन, जापानबाट चाहिँ नै फर्किनु भएको हो। अहिले भने चाहिँ जापानमा जाने तर्खर उहाँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा
हो,
त उहाँको ठाउँमा के छ? तपाईँ अब कहिले फर्किनुहुन्छ जापान?
जापान जाने सोचमा छु अब पढेर अब 7-8 महिना पछाडि
7-8 महिना पछाडि जाने विचार छ।
अब इक्जाम दिनु पऱ्यो, प्रोसेस त लाग्छ नि त, भन्ने बित्तिकै हुँदैन।
पर प्रोसेस लाग्छ है, हुँदैन हो।
त्यो भएर अब जाने नै हो, विदेश त पढ्छ जाने नै पर्छ। नेपालमा रोजगार छैन भने जस्तो छैन अहिले नै।
रोजगार छैन, अहिलेको सरकारसँग आशा छैन,
अब होइन आशा अब अहिले चाँडो त हुँदैन, अब गरे पनि अब 2-4 वर्ष पछाडि होला।
हुँदैन
त्यो 2-4 वर्षमा त हामीले कमाइसक्छ नि त, त्यो आशा छ।
है। 2-4 वर्षमा त हामी केही गर्नु पर्यो है।
पऱ्यो पऱ्यो बिल्कुलै।
त्यो कहिले उहाँले रोजगार दिनु होला र पर्खिएर घरमा त्यत्तिकै बस्ने कुरा पनि भएन।
उहाँले अब कहिले रोजगार दिएर र पर्खेर बसिरह्यो भने त घरमा चुलै बल्दैन त, भोक नै हुन्छ नि।
कहिले झर्ला अनि खाउँला भने जस्तो हुन्छ होइन।
हो हो, त्यति आँ गरेर बस्नु हुँदैन क्या होइन,
त्यो त कहिले पनि आशा गरेर बस्नु हुँदैन। हो हो हो, यस यस यस,
त्यही भएर जानु नै पर्छ हामीलाई चाहिँ।
जानु नै पर्छ। ल है साथीहरू, यति बेला उहाँ चाहिँ रोशन लामा हुनुहुन्छ काभ्रेबाट चाहिँ,
रोशन होइन सुनाम लामा।
माफ गर्नुहोला,
हजुर,
सोनम माफ गर्नुहोला,
सोनम लामा उहाँ होइन कि म हो सोनम।
माफ गर्नुहोला, सोनम लामा हुनुहुन्छ होइन। जापानदेखि उहाँ आउँदाखेरि होइन उहाँको भिडियो निकै नै भाइरल पनि भएको थियो साथीहरू। अहिले नाम बोल्दा बोल्दा अलिकति मिस्टेक भयो, माफ गर्नुहोला होइन। सोनम लामा उहीँ हुनुहुन्छ होइन। उहाँले केही किस्साहरू पनि सुनाउनु भयो, त्यो पारिपट्टि सुनाउनु भएको छ, आउने दिनको भोलिपल्ट नै सुनाउनु भएको छ होइन। म कसरी आएँ, हर्क साम्पाङको फोटो ब्यानर बनाएर चाहिँ लगेजमा राखेर चाहिँ नि ल्याउँदाखेरि धेरै मान्छेले प्रशंसा पनि गरे र कति मान्छेले चाहिँ पछाडिबाट कुरा पनि काटे। तर त्यसको प्रतिकार म सशक्त रूपमा वैचारिक हिसाबमा गर्न चाहन्थेँ, तर तिनीहरूले बोल्न चाहेन भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको छ होइन। कतिको आत्मसन्तुष्टि मिलिरहेको छ हजुर यहाँ श्रमदान गर्दै गर्दा?
एकदमै एकदमै गर्व लागिरहेछ।
छोडेर जाउँ जाउँ भएको छैन?
छैन छैन, त्यस्तो छैन अहिले, अहिले त्यस्तो छैन।
छैन है, छैन।
अहिले अब यो किनकि बच्चादेखि नै गर्दै आएको हो नि त हामीले त।
ओहो हो हो, नौलो नयाँ चाहिँ होइन,
अब घरमा बसेर त्यो बाउआमाले त्यो पैसा दिएर त्यो हुर्केको भए चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ होइन।
गाह्रो हुन्थ्यो, हो
हामी त अब बच्चादेखि नै रोडा सोडा यस्तो अब कति कति गरिन्थ्यो क्या बच्चादेखि नै, नौलो होइन, पहिलोचोटि पनि होइन, यो धेरैचोटि हो, धेरैचोटि गरिसकेको छ यस्तो त
गरिन्थ्यो खरै, हो ओहो, धेरै छिटो गरिसकिएको छ, नौलो होइन, गर्न सकिन्छ।
होइन। हजुर हजुर,
ओहो, आज जसरी तपाईँ यहाँ आएर श्रम गरिराख्नु भएको छ नि, हुन त तपाईँ आफै पनि एउटा अभियन्ता जस्तो हो होइन। समाजलाई चाहिँ सही ठाउँमा मार्गनिर्देश गर्नुपर्छ, सचेत हुनुपर्दछ होइन, सही व्यक्तिलाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्दछ होइन, विचारमा हिँड्नुपर्छ भन्ने व्यक्ति तपाईँलाई जानुहोस् कसैले भने अथवा तपाईँ आफै मनमा लाग्यो
मेरो मनमा लागेर आयो, मलाई त्यहाँ कसैले कर लाएर जा कि जा भनेको नि होइन।
है? तर कतिले त तपाईँले कुरा पनि त काटे होला नि त, के जान्छस् हौ भन्ने जस्तो पनि गर।
ए कति कति त्यस्तो कुरो काट्ने त तपाईँको त अब हर्क साम्पाङले अब पैसा पनि दियो होला पार्टीले, अब यसलाई त खान पनि फ्री, बस्न पनि फ्री, घुम्न पनि फ्री, ओहो भनेर त्यो जलेर है पछाडि पछाडि के गर्नु अब, आफू सबै आफैले आउनुपर्छ यहाँ, आफ्नो पीडा आफूलाई मात्रै थाहा छ होइन।
फ्री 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 है, त्यस्तो पनि हुन्छ। ओहो, यहाँ त हर्क साम्पाङले यहाँ दिएर आएको त होइन तपाईँ त
होइन होइन, कहाँ हर्क साम्पाङले दिनु, हाम्रो आफ्नै हो, खुदै हो।
है, आफ्नै पकेट खर्चले आउने हो यहाँसम्म।
हजुर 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 हो, आफ्नै पकेट खर्चले आउने। यहाँ आउँदाखेरि त्यो 25-30 हजार चाहिँ लाग्छ, जस आउँदा जानु पनि पऱ्यो नि त, 25-30 हजार लाग्छ।
अनि हेर्नुहोस्, पऱ्यो पऱ्यो पऱ्यो, आउनु
अब 4-5 दिन त लाग्छ आउनुलाई।
लाग्छ लाग्छ आउनलाई पनि। अब कति रहनुहुन्छ सोनमजी?
अब हामी रहन्छौँ, अब आज 3 दिन भइहाल्यो, अब 5-7 दिन अझै रहन्छौँ हामी।
3 दिन भइहाल्यो। तपाईँको पनि काम गरे त नन स्टप रहेछ नि त है है, पक्का एउटा युवामा हुने हुन्छ नि त्यो पावर हामीले यहाँ देखियो होइन।
हजुर हजुर, एकदम, हजुर हजुर,
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो माटो फाल्नुमा हामी राक्षस हो, ढुङ्गा फोर्नमा अरू छन् होइन होइन है, हुनु चाहिँ एउटा चाहिँ हुनु पर्यो होइन, जुनुन
हो, उहाँलाई हो, त्यो एउटा चाहिँ हुनुपर्ने रहेछ कि है। त्यो एउटा चाहिँ हुनु पर्यो हो, त्यो भयो भने चाहिँ ठ्याक्कै मिल्छ क्या तपाईँको।
मिल्छ,
अनि अब कतैतिर अब हात हालिहाल्यो भने कसैले बोलाइहाल्यो भने त्यहाँ पनि जानुपर्छ फेरि।
जान सक्नु पर्यो।
सबैतिर चारैतिर अलराउन्डर पनि हुनुपर्छ।
ओहो,
यो काम भनेर यो काम मात्र बसिराख्ने होइन कि अलराउन्डर हुनु पऱ्यो।
पक्कै पनि
तर खासै अब माटो फाल्ने भनेर एउटा हामीलाई राक्षस भनेर चिनेको र ढुङ्गा कुट्ने भनेर ऊ है विनोद सरलाई
हाम्रो विनोद सर हुनुहुन्छ। हस् हस्, धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
धेरै कुरा गर्नु पनि हुँदैन, छोटो छोटो गर्नुपर्छ।
हो, छोटो मिठो
हामीले चाहिँ नि देश विदेशमा छोटो छोटो बोर पनि नहोस् होइन, हो कि होइन?
हो।
हो कि होइन साथीहरू? अब कमेन्टमा चाहिँ हो भन्नुहोस् है, फेरि अहिले यहाँ फर्काउन चाहिँ मिल्दैन होइन। तर यहाँ अब केही दिन मतलब भोलि या पर्सि पूर्वबाट पनि अत्यन्तै ठुलो जत्था नभनौँ होइन, समूहमा श्रमदाताहरू आउँदै हुनुहुन्छ। धरानमा निकै उहाँहरूले चाहिँ नि श्रम गर्नुभएका त्यस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ नि होइन, श्रम पारखीहरू आउँदै हुनुहुन्छ होइन। धरानमा निकै मजाले चाहिँ उहाँहरूले चाहिँ श्रम गरेर चाहिँ धरानलाई सुन्दर बनाउने त्यस्ता श्रमदाताका समूहहरू भोलि आउँदै हुनुहुन्छ। अब भोलि आउनुहुन्छ या पर्सि आइपुग्नुहुन्छ, सायद मलाई लाग्छ यो ठाउँले ती श्रमदातालाई थाम्दैन होला जस्तो लाग्छ होइन। अब धरानबाट धरानलाई चाहिँ समृद्ध बनाउने ती श्रमदाताहरू आएर यहाँनिर यतातिर माथि आएर बस्नुहुन्छ कि अथवा काम गर्नुहुन्छ, त्यो त भोलि हामी हेर्ने नै छौँ होइन साथीहरू, तपाईँहरूले देखाउने नै छौँ। तर यहाँ हुने निश्चित जति हुनुहुन्छ श्रमदाताहरू यहाँ हात बाँधेर बस्ने चाहिँ कोही छैन नै, काम गरेको गरेकै हुनुहुन्छ। ओ my God होइन, मान्नुपर्छ उहाँहरूप्रति चाहिँ एकदमै सेल्युट गर्नुपर्छ होइन। हाम्रो यहाँ मणि दाजु हुनुहुन्छ नि, उहाँ अब के गर्नु त होइन, गर्नै पर्यो, गर्नको लागि भनेर आएको मान्छे बसेर हुँदैन त होइन, गफ गरेर मात्रै हुँदैन त, काम गर्नुपर्छ लागिराख्नु भएको छ। त्योभन्दा पनि अघि पनि मैले भने होइन, चिनकाजी लामा हाम्रो हेत्तेरिका नाम पनि कस्तो बिर्सिहाल्छु क्या, बसी बसी काम गर्ने हुनुहुन्थ्यो हितकाजी लामा, उहाँको ठाउँमा चाहिँ चिनकाजी तामाङ आइसक्नु भएको छ होइन। ठ्याक्कै मिल्ने रहेछ हौ हलकोहरू दाजुभाइ अरे है, पारिपट्टि सुती सुती बसी बसी काम गर्नुहुन्थ्यो, आज फेरि उहाँ वारिपट्टि कस्तो मिलेको, उहाँ जानुभयो उहाँ आउनुभयो, यस्तो रमाइलो छ हेर्नुहोस् है साथीहरू। ल है साथीहरू, अर्को भिडियोमा आउनेछु भोलि त झन् खत्रै यहाँ काम हुन्छ होला होइन।
अर्को भिडियो फेरि कडा आउने चाहिँ कडा, एकदम कडा, चुनौती खालको।
भिड आउँछ, कडा आउँछ है, भिड आउँछ, कडा आउँछ।
भिड आउँछ, कडा हुन्छ।
अघि मैले हो
म भन्छु शरम गर्न म नेपालभरि पुग्छु।
ल
संसारभरि फैलिएका हाम्रो आदरणीय दाजुभाइ, बाबा आमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, चेलीबेटीहरूप्रति यो दार्चुला जिल्लाको चाहिँ रेस गाउँपालिका
वडा नम्बर 2 दुमलिङ
मासु दुम्लिङबाट चाहिँ हामी बोल्दैछौँ। बोलेको मात्रै छैन, काम पनि गरेको छौँ।
काम गरेको छु। हो, मैले हेरेको छु, प्रत्येक भिडियो देखाएको छु मैले, तपाईँले काम गरिराख्नु भएको छ।
ल तपाईँहरूले पनि सहयोग गर्नु है। ल।
हेत्तेरिका सेल्युट गर्न चाहन्छु म होइन। यो दसौँला मात्रै जोडेर काम छैन, पुग्दैन तपाईँहरूलाई। जोड्न मिल्ने हो भनेदेखि खुट्टाको पनि जोड्न सकिन्थ्यो होइन, तर खुट्टाको जोडिँदैन होइन। दसौँला जोडेर उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु। यति धेरै खटिराख्नु भएको छ होइन, यति धेरै। अहिले यहाँ रक फर्मेसन आइराखेको छ, केही छैन। तपाईँहरूलाई चाहिँ नि यहाँको पल पलको भिडियो सामग्री तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु। अहिले भने चाहिँ म दिपेश याम्फू तपाईँहरूबाट ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला,